एकदम चुनौती भएको छ, यो चिज तपाईँहरूले बोलिदिनुपर्छ।
दुईटा फिल्म राखेर दुईटा फिल्ममा एउटा फिल्म छान्नुहुन्छ, एउटा फिल्म जुन छानिन्छ त्यो फिल्मको मिडिया कोअर्डिनेटर त्यही कमिटीको मेम्बर हुनुहुन्छ, अनि तपाईँहरूले भोटिङको आधारमा दिनुभएको हुन्छ, त्यो पनि पारदर्शी भइदियोस्।
आजसम्म गुन्नो चोलोको फर्म भर्नु भएको छैन उहाँले, एन्जेलाको पनि भर्नु भएको छैन। उहाँले के भन्नुभयो भने उहाँहरू सबैजनाले फर्म त पछि भर्ने हो, अहिले पैसा जम्मा गर्नु।
तपाईँहरू साँच्चीकै इमान्दार हुनुहुन्छ भने आउनुहोस्, भोलि यहीँ बसौँ, तपाईँहरूको सबै पेपर लिएर आउनुहोस्, होइन? हामी हाम्रो ठाउँबाट गलत छौँ भने हामी माफी माग्न रेडी छौँ। गुन्यो चोलोको मेरो डिरेक्टर, मेरो प्रड्युसरदेखि मेरो होल टिम, तपाईँहरू सबैजना कमिटीको सबै मान्छेहरूसँग माफी माग्न रेडी छौँ। यदि तपाईँहरू साँच्चीकै इमान्दार सत्य हुनुहुन्छ भने आउनुहोस्, सँगै बसेर बात मारौँ।
त्यस्तो ओस्कार कमिटी जस्तो मान्छे के अरे कमिटीमा चाहिँ जुरीमा बसिसकेपछि कमिटीको मान्छेले नेपालमा यो वर्ष यो गतेदेखि यो डेटदेखि यो डेटसम्म चाहिँ कुन फिल्म रिलिज भयो भन्ने कुरा त्यति हेक्का हुँदैन।
हामीले कति चिजहरूलाई सेक्रिफाइस गरेको छौँ, यो त रह्यो फेरि हाम्रो त्यो हामी हाम्रो पर्सपेक्टिभबाट हामी अलिक एम्पेथेटिक भएर बोलिदिन्छौँ, होइन? हामीलाई अफकोर्स माया लाग्छ, होइन? यो फलानु फिल्म गयो या फलानु फिल्म गएन भन्दा पनि हाम्रो क्वेसन चाहिँ नियतमा हो।
विकास बोर्डबाट पनि राम्रो मलाई न्याय भएन भनेदेखि मैले डाइरेक्ट ओस्कार फिल्म फेस्टिभलमा पर्सनल्ली मेल गरेर नेपालमा यस्तो चिज हुन्छ भनेर मैले जिन्दगीभरको लागि आफूले आफ्नो देश हो, नेपालको प्रतिनिधित्व गरेर जाने ठाउँमा चाहिँ मैले चाहिँ पर्सनल्ली मेल गर्नुपर्ने हुन्छ। यहाँ भ्रम के भइरहेछ नि, दुई चारजना तपाईँहरूले गर्नु भएको छैन, जति आउनु भएको छ तपाईँले मेरो आवाज चाहिँ बुलन्द गराइदिन आउनु भएको छ। एक दुईजना मान्छेले चाहिँ मलाई के भन्नुभयो भने रोइलो किन भन्नु, डब्बु छेत्रीजी उहाँ जस्तो सिनियर पत्रकार भएर उहाँले हिजो मलाई के भन्नुभयो भने कति रोइलो गरेको भन्नुभयो के। यो रोइलो होइन, यो लाग्छ एउटा महिलाले काम गरेर महिलाले क्वेसन उठायो मेरो फिल्म दावेदार छ है भनेर भन्न सकेर क्वेसन उठाएर मैले क्वेसन उठाउँदा म रोइलो हुन्छ नि, म रोइलो सही, तर यो मेरो रोइलो होइन, यो फिल्मकर्मीको म जस्तो नयाँ श्रमिकहरूको लागि चाहिँ एकदम चुनौती भएको छ, यो चिज तपाईँहरूले बोलिदिनुपर्छ। अब अनि अर्को कुरा एउटा अथेन्टिक वेबाट कुरा गर्नुपर्दा ओस्कार कमिटीको कार्यविधि छैन। अनि त्यसपछि उहाँहरूको कुनै पनि के अरे तपाईँको यहाँनिर दस्तुर चार्ज मैले 10,000 अध्यक्षको नाममा उहाँको पर्सनल खातामा पे गरेको छु, यसको जवाब कसले दिने? अनि आजसम्म गुन्नो चोलोको फर्म भर्नु भएको छैन उहाँले, एन्जेलाको पनि भर्नु भएको छैन। उहाँले के भन्नुभयो भने उहाँहरू सबैजनाले फर्म त पछि भर्ने हो, अहिले पैसा जम्मा गर्नु। विमल सर, विमल दाईकै नाममा हाम्रो के अरे पराजुली नाम बिर्सेँ मैले, जीवन पराजुलीजीले मलाई के भन्नुभयो भने अहिले अध्यक्षको नाममा हालिदिनु अनि फर्म त पछि भरिन्छ, सेलेक्ट भएपछि त्यसपछि फर्म भरिन्छ। लेटरमा उहाँहरूले यो पोस्ट सोसियल मिडियामा आफ्नो सोसियल मिडियाबाट पोस्ट गर्नुभएको छ, त्यो लेटरमा मैले हेरेँ, त्यहाँ हेर्दाखेरि बकाइदा टर्म्स एन्ड कन्डिसन एभ्रिथिङ छ, तर त्यो चिजहरू कतै पनि पोस्टर पनि पठाएको छैन, केही पनि पठाएको छैन, सिर्फ 10,000 पैसा। अनि यो हो भनेदेखि चाहिँ अब तपाईँहरूले बोल्ने टाइम आएको छ, प्लिज यसमा चाहिँ सपोर्ट गरिदिनु होला, धन्यवाद। केही कुराहरू छ भनेदेखि चाहिँ म एकदमै रेडी छु आज चाहिँ।
घुस खाएको कुरा गर्नु भएको छ नि 1 लाख रुपियाँ।
होइन, यस्तो भयो, यो कस्तो भइदियो भने यो घुस खाएको कुरा यो चाहिँ म आक्रोशमा आएको कारण हो होइन, यो घुस खाएको कुनै प्रमाण छैन, तर यो बिल्कुलै यो तपाईँले बुझ्नु कि कतिजना अहिले दीपक रौनियारजीले पनि हिजो उहाँको स्ट्याटस हेरेर थाहा पाएँ, कतिजनालाई यो ओस्कारको चाहिँ फर्म खुलेको छ भनेर कतै पनि जानकारी छैन। यो भनेको मलाई पनि जानकारी भएको होइन, यो त मैले फलो गरिराखेको भएर आफैले यो त अब ओस्कारको लागि गरेको, ओस्कारको फर्म कहिले खुल्छ भनेर मैले फलोअप गरिरहँदाखेरि मैले नै आफैले प्रेसर आफैलाई दिएर मैले चाहिँ पार्टिसिपेट भएको हो, उहाँहरूबाट मलाई कुनै कल आएको पनि होइन। अनि त्यसपछि यो घुसको कुरा चाहिँ यो चाहिँ तपाईँको पर्न गयो, त्यो मैले त्यो सिनारी बुझ्दाखेरि जीवन पराजुलीजीको चाहिँ एकदम यो कस्तो कुरा भइदियो भने यो चाहिँ ठेक्कापट्टाको काम भइदियो क्या। यो देशको प्रतिनिधित्व जस्तो गर्ने चिजमा, संवेदनशील विषयमा हाम्रो देशको गौरव, हाम्रो देशको संस्कृति, आर्टको सेक्टरबाट चाहिँ देशलाई प्रतिनिधित्व गर्ने चिजमा यो चिजहरू देखा पर्यो भएर मैले आएको हो। यो पैसाको विषय चाहिँ मलाई केही पनि थाहा छैन, यसको मसँग प्रुफ पनि छैन।
तपाईँले हिजो लेखेको स्टेटमेन्टमा के के कुरा चाहिँ फिर्ता लिनुहुन्छ र के के कुरामा चाहिँ अडिग रहन चाहनुहुन्छ?
हजुर, म अडिग भनेको यो लडाइँ विशुद्ध अघि मैले बोले जस्तै यो फिर्ता लिने कुरा केही पनि छैन, म रिग्रेट केही चिजमा पनि छैन। म किन रिग्रेट छैन, त्यतिखेर त्यो लेखेको चिज एउटा हिजो बिहानको स्ट्याटसमा चाहिँ यो त फिक्स गरे जस्तो भइदियो नि त खासमा त। यो अब यो फिल्म पठाउने हो, अरू फिल्म चाहिँ आए आओस् नआए नआओस्, यो मात्रै फिल्म जान्छ भनेर फिक्स गर्ने तरिका शैली चाहिँ मलाई त्यो गलत लागेर मैले पैसाको कुरा लेखेको हो। त्यो पैसाको कुरा हो, अरू कुरा केही पनि म फिर्ता लिने पक्षमा छैन। यो बिच तपाईँको पनि लडाइँ हो, यो हाम्रो नेपाली फिल्म क्षेत्रको लडाइँ हो।
यो मैले अहिले प्रतिनिधित्व गर्दैछु क्या, कसैले पनि आजसम्म बोल्न सक्नु भएको थिएन। उहाँहरूले लायो मलाई दबाएर राख्नुहुन्छ भनेर म दब्नेवाला छैन। यो चाहिँ सजाय पाउनुपर्छ, उहाँहरूको कमिटी खारेज गरिनुपर्छ र अर्को नयाँ कमिटी गठन गर्नुपर्छ भन्ने मेरो चाहिँ पर्सनल माग।
यो भनेपछि कमिटी खारेज नगरिकन फेरि पुनर्विचार गरेर तपाईँको फिल्मलाई राख्दाखेरि चाहिँ तपाईँ ओके?
मैले मेरो फिल्म राख्नुपर्छ भनेको छैन। जस्तो राजागञ्ज भन्ने फिल्म त दामी छ, तपाईँहरूले हेर्नु भएको छ नि त, राजागञ्ज भन्ने फिल्मलाई किन राखिएन त? यो फर्म खुलाउँदाखेरि त सबैलाई कुन कुन फिल्म त्यस्तो ओस्कार कमिटी जस्तो मान्छे के अरे कमिटीमा चाहिँ जुरीमा बसिसकेपछि कमिटीको मान्छेले नेपालमा यो वर्ष यो गतेदेखि यो डेटदेखि यो डेटसम्म चाहिँ कुन फिल्म रिलिज भयो भन्ने कुरा त्यति हेक्का हुँदैन। कुन फिल्म ओस्कारको टार्गेट हो, कुन फिल्मले नेपालको प्रतिनिधित्व एकदम राम्रोसँग गर्छ भन्ने कुरा यो ज्ञान हुनुपर्छ कि पर्दैन? ओस्कार कमिटीको के हो terms and condition, Oscar film फेस्टिभलले के माग्छ, कार्यविधि के हो? यो कार्यविधि चाहिँ मैले खोजेको हो क्या खासमा एउटा फिल्मकर्मीको नाताले। यसमा गुन्डो चोलो बोलेको छैन मैले, मलाई गुन्डो चोलो हुनु पर्दैन, गुन्डो चोलो सेलेक्ट गर्न खोजेको होइन। यो आवाज उठाउनुपर्छ। नेक्स्ट इयर पनि मेरो यो जीवन हो, मैले तपाईँलाई बारम्बार भनेको छु, यो मेरो जीवन हो, मैले अर्को फिल्म नगरुन्जेलसम्म यो मेरो जीवन हो। यो कसैको जीवनमाथि खेलबाड गर्न कसैको पनि अधिकार छैन।
जस्तो तपाईँले हेक्काको कुरा गर्नुभयो नि होइन, यस्तो ओस्कारमा जाने गरी फिल्म बनाइराख्नु भएको होइन, तयारी पनि त्यही अनुसार भएको, अनि गर ल्यापटपको पनि विरोध गर्नुभयो, यो सबै चिज थाहा हुँदा हुँदै अध्यक्षको पर्सनल एकाउन्टमा किन पैसा हालेको, हालिदिने भनेर त्यही किन विरोध नगरेको होइन?
हजुर हजुर हजुर, हो हो, होइन उहाँहरूले यस्तो होइन, त्यही मैले भन्दैछु त, ल्यापटपमा फिल्म देखाउन किन राजी भएँ?
र अर्को कुरो ल्यापटपमा फिल्म देखाउन किन राजी भएको होइन?
हो, सही कुरा गर्नुभयो तपाईँले। किन उहाँहरूले मलाई के भन्नुभयो भने उताबाट साउन्डको कुरा मगाउनु, प्रुफ हेर्छौँ हामी, अनि हामी हेरेपछि त्यही अनुसारको डिसिजन गर्छौँ भनेपछि एउटा फिल्म मेकर एउटा निर्देशकलाई जति पनि लोभ हुन्छ। यो कुनै पर्सनल यो तरिकाले होइन कि एउटा फिल्म मेकर तपाईँ भोलि मेरो ठाउँमा बसेर हेर्नु, ल्यापटपमा किन हेर्नुहुन्छ भनेर मैले क्वेसन सोधेको छु। तपाईँ कपिल पराजुली भन्ने हुनुहुन्छ कलरिस्ट, उहाँले साउन्डको काम हेर्नुहुन्छ अरे होइन, उहाँ कलरिस्ट साउन्डको काम हेर्नु भएको छ उहाँले मेरो फिल्मको। अब उहाँले कसरी बुझ्नुभयो, जबकि MP4 फाइलमा उहाँले साउन्डको काम कसरी देख्नुभयो, के आधारमा मूल्याङ्कन गर्नुभयो, यो चिजहरू चाहिँ उठाउनु पर्ने आवश्यकता छ। त्यतिखेर उहाँले मलाई साउन्डको सबै पेपरहरू मगाउनु भयो। अब पेपर मगाएपछि त अब हेर्नु होला नि त भनेको उहाँले पेपर पढ्नु भएन।
जस्तो अब यो निर्णय उहाँहरूले चाहिँ तपाईँहरूको यो माग चाहिँ मान्नु भएन भने के गर्नुहुन्छ?
अब यो ओस्कार कमिटी अहिले प्रेजेन्ट छ नि, यो समिति खारेज गर्नुपर्छ। मैले विकास बोर्डमा नि निवेदन पेस गरिसकेको छु, यो हुन्छ पनि, किनकि यो बकाइदा यो साजिस हो, यो कसैको सिर्जनामाथि गरेको खेलबाड हो, यो नेपाली फिल्म क्षेत्रको बेइज्जत हो। यो अन्तर्राष्ट्रिय जगतमा यो नेपालको प्रतिनिधित्व गर्ने कुरामा चाहिँ यो नेपाली फिल्म क्षेत्रको बेइज्जत हो। अब मैले के गर्छु भने यदि अब यो 2 दिनभित्र अब आज पब्लिक होलिडे
खारेज हुँदै रहेछ त अनि फेरि पत्रकार सम्मेलन गर्नुको अर्थ के रह्यो त? फेरि हुँदैछ भने
अब खारेज गर्नु पर्यो नि, तपाईँहरूको सल्लाह चाहियो नि त, अब तपाईँहरूको चाहिँ सहयोग चाहियो नि त, गर्न खोजेको हो, हुँदैछ होइन। अब मैले त गर्छु मेरो तर्फबाट। अनि अर्को कुरा मैले तपाईँहरूलाई के घोषणा गरेँ भने अब भोलि पब्लिक होलिडे छ, पर्सि आइतबारको दिन मैले यदि विकास बोर्डबाट पनि राम्रो मलाई न्याय भएन भनेदेखि मैले डाइरेक्ट ओस्कार फिल्म फेस्टिभलमा पर्सनल्ली मेल गरेर नेपालमा यस्तो चिज हुन्छ भनेर मैले जिन्दगीभरको लागि आफूले आफ्नो देश हो, नेपालको प्रतिनिधित्व गरेर जाने ठाउँमा चाहिँ मैले चाहिँ पर्सनल्ली मेल गर्नुपर्ने हुन्छ। यो मेरो उताको टिमलाई नि भन्छु, जस्तो मार्सेलो दी फ्रेन्सिसीसँग नि कुरा गरिसकेको छु मैले, उहाँसँग कुरा गर्दाखेरि उहाँले नि मेल गर्छु भन्नुभएको छ। यो चाहिँ एकदम बायसको कुरा भयो। भोलि टन्न फिल्म आएर मैले त्यो भनेको होइन, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ म बलियो छु, किन मैले काम गरेको छु, मेरो टेक्निसियनहरू मेरो चाहिँ यही फेस्टिभलकै लागि भनेर दिनरात खटेर उहाँले अलरेडी, उहाँ त भोगी हो नि त, अवार्ड विनर हो नि त, उहाँले त्यही अनुसारको काम गर्नुभएको छ टेक्निकल फिल्डमा। त्यो चिजको चाहिँ म दावेदार हो।
अब गुनी चोलीको व्यापार कस्तो रह्यो त अस्ति यो आन्दोलन हुनुभन्दा अगाडिसम्म, त्यो पनि अलिकति बुझौँ हामी।
अब यो गुन्नो चोलो व्यापार केही नबुझौँ, व्यापार त व्यापारकै कुरा गर्नुहुन्छ नि त। अब फिल्म अडियन्सले हेरिदिनु भएको छ, जतिले हेरिदिनु भएको छ सबैले पोजिटिभ रेस्पोन्स दिनुभएको छ। अनि अब यो व्यापार गर्नलाई यो टाइममा यो आगोमा चाहिँ मैले रिलिज गरेको होइन, यही ओस्कारकै लागि नै रिलिज गरेको हो। कतिजनाले चिन्ता व्यक्त गर्नुभएको थियो मेरो अडियन्सहरूले, ए सो नै छैन, सो नै छैन भन्नुभएको थियो। आज मैले खुलस्त पारेँ तपाईँहरूलाई, मैले सो कम भएको कारण 10वटा फिल्म भएको ठाउँमा जुदाउन परेको चाहिँ यही ओस्कारकै लागि चाहिँ हो। यो चिज चाहिँ अहिले चाहिँ अब अहिलेलाई यो समयमा मेरो लागि गुन्नो चोलो अब मौका आए पनि जाने छैन, तर इन्डिपेन्डेन्ट अनुसार मेरो पर्सनल र मेरो उताको टिमले गर्छ भनेदेखि I will be ready, तर नेपालबाट अब जाँदैन। तर यो चिज चाहिँ मर्नु हुँदैन, भोलि अर्को गुन्नो चोलो मेकर, अर्को कोही मेकर चाहिँ दबिनु हुँदैन।
यस्तो मेरो एउटा क्वेसन चाहिँ, यो त धेरै पहिलेदेखि नै ओस्कारमा जति पनि नोमिनेसनमा पर्थ्यो एकदमै विवादितै हुन्थ्यो जहिले पनि, त्यो बेलामा कहिले आवाज उठाउनु भएन किनभने तपाईँ पनि पदमा हुनुहुन्थ्यो, तर अहिले आफ्नो पालोमा मात्रै चाहिँ किन
हजुर, हो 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 हो।
यस्तो भयो नि त, लास्ट इयर के भयो नि, तपाईँले पहिलाको कुरा लास्ट इयर त एक त म आफ्नै यही गुन्यो चोलोकै सुटमै थिएँ, मलाई सोसियल मिडिया फुर्सद नै थिएन। इभन म मेरै आर्टिस्टलाई धरी सोसियल मिडिया चलाउन पाइँदैन भन्ने मान्छे म होइन, नयाँ चिज ल्याउनुपर्छ, गोप्य रूपमै काम गरौँ भनेको मान्छे। त्यो बेलामा चाहिँ मलाई जानकारी थिएन। तर अब अहिले आएर चाहिँ लास्ट इयर नि यस्तो भएको थियो, लास्ट इयर नि यस्तो भएको थियो, लास्ट इयर नि यस्तो भएको थियो भन्ने खबरहरू आयो क्या। यो हुँदा त म जहिले पनि बोल्ने मान्छे हो, तपाईँलाई पनि थाहा छ मेरो हेबिट होइन। अब म राम्रोमा राम्रै छु, तर आवाज उठाउनुमा म पछि हट्ने मान्छे होइन।
चलचित्र विकास बोर्डको अध्यक्षसँग केही कुरा भयो तपाईँको?
होइन, अध्यक्षज्यूलाई मैले लेटर फरवर्ड गरिसकेको छु। अब उहाँले अब हेर्छु भन्नुभएको छ। अब अहिले त बिदा छ नि त, अब आफ्नो अफिसियल डेमा हेर्नुहुन्छ उहाँ।
भोलि गएर म पनि मेकर हुम्ला होइन, मैले पहिलोचोटि फिल्म लेखेको अनि यो पहिलो पहिलो ब्याचमेट होला भने जस्तो महसुस भएको हो मलाई चाहिँ होइन। दिदीले भनि नै सक्नुभयो, हामीले राइटिङको फेजदेखि नै हामीले धेरै चिजहरू सोचेर फिल्म लेखेको थियौँ। फिल्मलाई चाहिँ एउटा नयाँपन दिउँ, नयाँ ठाउँमा लैजाउँ भनेर। मार्सेलो लिजा जेरार्ड जो चाहिँ ग्रामी अवार्डको नोमिनेसनमा पर्नुभएको मान्छे हुनुहुन्छ, अस्कर विनर हुनुहुन्छ फिल्ममा, उहाँहरूलाई हामीले यत्तिकै आएर दाइ हाम्रोमा फिल्ममा काम गर्दिनँ भनेर त पक्कै पनि भनेको छैन होला। मेरो प्रड्युसरले फिल्मको लागि जति खर्च गर्नुभएको छ, it was only for the Oscar र अरू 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 फिल्म फेस्टिभलहरूको लागि हो होइन। त्यस कारणले पनि हामीले दिदीले अघि भनिसक्नुभयो 10वटा भन्नुभयो होइन, 12वटा फिल्म रिलिज हुँदा हुँदै पनि त्यो रिलिज भएको बेलामा हामीले गुन्यो चोलो रिलिज गरायौँ। अनि त्यो गर्दाखेरि चाहिँ कुनै पनि प्रड्युसरलाई चाहिँ मेरो फिल्मले पैसा नकमाओस्, म यस्तो हालीमुहालीमा लगेर चाहिँ मेरो फिल्म पनि हाल्छु अनि एक रुपियाँ पनि नकमाओस् भन्ने त हुँदैन होइन। कमर्सियली पैसा कमाओस् फिल्मले भन्ने उद्देश्य हरेक प्रड्युसरको हुन्छ। त्यो हिसाबले हामीले कति चिजहरूलाई सेक्रिफाइस गरेको छौँ। यो त रह्यो फेरि हाम्रो त्यही हामी हाम्रो पर्सपेक्टिभबाट हामी अलिक एम्पेथेटिक भएर बोलिदिन्छौँ होइन, हामीलाई अफकोर्स माया लाग्छ होइन। यो फलानु फिल्म गयो या फलानु फिल्म गएन भन्दा पनि हाम्रो क्वेसन चाहिँ नियतमा हो होइन, हाम्रो क्वेसन चाहिँ त्यो पावर मिसयुजमा हो, अनफेयरिटीमा हो। अनफेयर गर्नु भएन, पावर मिसयुज गर्नु भएन। अनि यो चिजको मूल्याङ्कन कसले गर्ने त होइन? यदि उहाँहरूसँग त्यो दिन बसेर फ्यु चिजहरू चाहिँ as an writer, as an actor भन्दा नि आज चाहिँ म एज एन एक्टर भन्दा नि एज एन राइटर चाहिँ मलाई फ्यु चिजहरू चाहिँ कमिटीले चाहिँ दिनुहोस् भन्ने चाहना हो मेरो। उहाँहरूले त्यो दिन मेरो फिल्म गुन्यो चोलो हेर्नुभएको थियो भने चाहिँ त्यो दिनको माइनट को कसले हेर्नुभयो होइन, कसरी हेर्नुभयो होइन, र फिल्म तपाईँहरूले छान्नुभएको थियो भने दुईवटा फिल्म राखेर दुईवटा फिल्ममा एउटा फिल्म छान्नुहुन्छ, एउटा फिल्म जुन छानिन्छ त्यो फिल्मको मिडिया कोअर्डिनेटर त्यही कमिटीको मेम्बर हुनुहुन्छ। अनि तपाईँहरूले भोटिङको आधारमा दिनुभएको हुन्छ, त्यो पनि पारदर्शी भइदियोस्, कुन फिल्मले कतिवटा भोट पाएको हो भनेर। हामीलाई त अहिले हामी हेर्नुहोस्, अस्ति भर्खर जेनजीको आन्दोलन सेलाउन पनि पाएको छैन, जेनजीहरूले बगाएको रगतको पातछिट्टाहरू सुक्न पनि पाएको छैन। अनि फिल्म क्षेत्रमा यस्तो चिजहरू अलिकति पनि नडराइकन पारदर्शी नभइकन गरिरहनुहुन्छ भने त हामीले के बुझ्ने, यसलाई शक्तिको दुरुपयोग गरिरहनु भएको हो नि त, त्यो त नभइदियोस् होइन। भोलिको दिनमा म जस्तो मान्छे म फिल्मै गर्दिनँ, यस्तै हुँदो रहेछ भनेर फिल्म लाइन छोडेर जाने के भन्छ त्यो एउटा बाटो सिर्जना नगरिदियोस् होइन। सबैजना धेरैजनाले बोलिरहनु भएको छ, धेरैजना निर्देशकले बोलिरहनु भएको छ, धेरैजना मेकरहरूले बोलिरहनु भएको छ होइन। अनि सबैजनाले बोलिदिनुपर्छ, सबैजना आइदिनुपर्छ भन्ने हो। यो हामी सबैजनाको लडाइँ हो। हिमालदेखि तराईसम्म जो जो as an maker, as an मुभीमा actor हुन्छु, राइटर हुन्छु या डिरेक्टर हुन्छु या जेसुकै टेक्निसियन हुन्छु भनेर काम गर्न आउने, सपना बोकेर आउने सबै युथहरूको लागि त तपाईँले निष्पक्ष रूपमा बाटो खोलिदिने चाहना राख्नुहुन्छ भने त प्लिज इमान्दार त भइदिनुहोस्, अरू केही नसके पनि इमान्दार त भइदिनुहोस् होइन। होइन, त्यहाँबाट पनि थाहा हुन्छ तपाईँहरू साँच्चीकै इमान्दार हुनुहुन्छ भने आउनुहोस्, भोलि यहीँ बसौँ, तपाईँहरूको सबै पेपर लिएर आउनुहोस् होइन। हामी हाम्रो ठाउँबाट गलत छौँ भने हामी माफी माग्न रेडी छौँ। गुन्यो चोलोको मेरो डिरेक्टर, मेरो प्रड्युसरदेखि मेरो होल टिम, तपाईँहरू सबैजना कमिटीको सबै मान्छेहरूसँग माफी माग्न रेडी छौँ। यदि तपाईँहरू साँच्चीकै इमान्दार सत्य हुनुहुन्छ भने आउनुहोस्, सँगै बसेर बात मारौँ, तर कागजसहित होइन। बौद्धिकताको कुरा गर्नुहुन्छ तपाईँहरूले, अलिकति वैचारिक बहस गर्नु भन्ने हुन्छ भने जेनजीले म अझै पनि भन्छु, यत्रो उथलपुथल ल्याएको समयमा I am ready, आउनुहोस् बात मारौँ।
एउटा स्ट्याटस लेख्नु भएको थियो नि यो पराजुली भनेर, के लेख्नु भएको थियो?
हजुर होइन, अब त्यही बेइमानीको सीमा हुन्छ कि हुँदैन भनेर यसो क्वेसन सोधेको हो, आफूभन्दा सिनियरहरूलाई क्वेसन सोध्न पाइन्छ नि।
तर त्यो लेखाइले त क्वेसन बुझिएन नि।
क्वेसन अब बुझ्नेले बुझिरहनु भएको छ है, दिइरहनु भएको छ। त्यो उहाँहरूले सिकाउनु भएको वैचारिकता युज गरेको हो मैले, म पनि सिक्दैछु नि त। 11 वर्ष भएछ फिल्म लाइनमा आएको, उहाँहरू त 20-30 वर्ष काम गरिरहनु भएको छ, उहाँहरूसँगै सिकिरहेको छु, सिक्दैछु। योभन्दा बुलन्द हिसाबले सिक्न मौका मिलोस्। म त आवाज दबाउन जब जब त्यो आवाज दबाउन खोज्नुहुन्छ नि, अनि झन् चर्किन मन लाग्छ होइन। तपाईँहरूले जति हामीलाई सप्रेस गर्न खोज्दै हुनुहुन्छ, हाम्रो आवाज कम गराउन खोज्दै हुनुहुन्छ, हामी त्यति नै चर्किन्छौँ। यो सबै फिल्म बनाउने मान्छेहरूको लागि हो, त्यही हो मेरो भनाइ। अरू केही?
नाजिरजीलाई एउटा प्रश्न है, सञ्जयजीलाई सोध्नु थियो अघि यहाँ चान्स पाइएन।
यस, ए हजुर, प्लिज।
तपाईँले भनेकै कुरामा चाहिँ यो जुन थाहा भएन भन्ने कुरामा छ नि, जस्तो अघि तपाईँले भन्नुभयो राजागञ्जको डाक्टर साहबले थाहा पाएन भन्नुभयो होइन, लगभग मेरो विचारमा 80% भन्दा फिल्म मेकर बढीलाई थाहा छ ओस्करको फर्म खुलेको।
हजुर हजुर हजुर
हामीहरू सबै मिडियाले न्युज कभरेज गरेका छौँ, यति धेरै मान्छेले स्टाटस पनि हालेका छौँ होइन, एक किसिमको सबैलाई थाहा छ।
हजुर हजुर हजुर।
उहाँले थाहा पाउनु भएन भन्नेको विषयमा तपाईँहरूले पनि थाहै दिएन भन्नुभयो, कसरी थाहा दिनु पर्थ्यो? उहाँहरूलाई प्रत्येकलाई फोन गर्नु पर्थ्यो अथवा के गरी बुझाइदिनु पर्थ्यो, थाहा दिनु पऱ्यो बिहान?
यस्तो हुन्छ यो, त्यही भएर मैले तपाईँलाई कार्यविधि मागेको क्या। कार्यविधि के हो? मलाई कार्यविधि तपाईँले उपलब्ध गराइदिन सक्नुहुन्छ प्लिज? कार्यविधि भएन क्या। यसको छनौट प्रक्रिया के हो? यो के हो? कसैको व्यक्तिगत अलबाट लेखेर चाहिँ तपाईँहरूले न्युज बनाउने हो कि होइन? अब होइन पर्सनल्ली कल गर्ने हो कि अथवा होइन को को मेकरले फिल्म बनायो, कतिवटा फिल्म बनेको छ यो वर्षमा, अनि सबै मेकरको number, email ID, contact number होला नि त, अनि कल गर्ने हो कि अथवा सोसियल मिडियाबाट थाहा पाउने भने त्यो कार्यविधि चाहियो क्या हामीलाई पनि यो चिज हो।
त्यो कार्यविधि मलाई थाहा छैन, तर तपाईँले भर्खरको कुरामा भन्छु, हाम्रो न्युजले थाहा पाउने हो कि भन्नुहुन्छ नि, कहिलेकाहीँ हामीले तपाईँहरूलाई गाली गरेको न्युज लेख्यौँ भने न्युजले थाहा पाइदिनुहुन्छ होइन, तर सूचना आएको कुरा थाहा पाउनुहुन्न भने कसको गल्ती
हजुर हजुर हो हो। होइन होइन, मैले यसमा केही छैन, म आफै फलो गरिराखेको भएर यो चाहिँ हाम्रो दिपक दाईको वालबाट साभार हो। मैले भने नि, म यदि चलचित्र निर्देशक समाजमा थिइनँ भने मैले पनि थाहा पाउनु थिइनँ। मलाई चाहिँ जनक दाईले हाम्रो यहाँ आइदिनु भएको छ, हाम्रो निर्देशक समाजको अध्यक्षज्यू पनि, उहाँको पनि भनाइहरू राख्नु होला। मैले निवेदन पेस गरेको छु, एउटा निर्देशकको सिर्जनामाथि खेलबाड भएको छ।
होइन? उहाँलाई यो बिचमा नबोल्न लाउनु,
अनि भन्नु त,
उहाँलाई बोल्न नलाउनु। मैले भने सूचनाको कुरा चाहिँ के हुन्छ भने जहिले पनि प्रेस विज्ञप्ति आउँछ, तपाईँको कम्पनीको नि हिजो विज्ञप्ति आयो नि, सामाजिक सञ्जालबाट हामीले थाहा पायौँ, कतिजना न्युज बनाउनु भयो होइन, त्यो बेलामा पनि त्यसै गरी विज्ञप्ति होइन, त्यो त आफ्नो ठाउँमा छ क्या, तर धेरैले न्युज बनायो, हिजोको विज्ञप्तिबाट थाहा पायौँ नि त हामीले होइन, त्यहाँ थाहा पायौँ, धेरैले प्रतिक्रियाहरू दिए।
हो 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 हो। तर मैले आज तपाईँलाई पर्सनल्ली कल गरेको है फेरि। हो हो हो
कुनै पनि चिजको विज्ञप्ति आइसकेर समाचार आइसकेपछि त्यो
हो, विज्ञप्ति चाहिँ कहाँ आयो त? सोसियल मिडियाबाट आउने हो। त्यही भएर मैले कार्यविधि चाहिँ तपाईँले पनि तपाईँको टिमसँग अब भन्नुभयो नि त, तपाईँले कसकोबाट चाहिँ उतार्नु भयो त? यो लेटर तपाईँलाई पर्सनल जिमेलमा आयो कि कसरी आयो? यो तपाईँलाई पनि क्वेसन क्या, जिमेलमा आयो नि होइन?
होइन, जिमेलमा आयो हामीलाई त।
हो, त्यसरी नै जसरी पत्रकारहरूलाई जिमेलमा जान्छ नि, त्यो टाइममा कतिवटा फिल्म बन्यो नेपालमा होइन, त्यो टाइममा चाहिँ ऊ यता सूत्रबाट पनि भन्दै हुनुहुन्छ है, आएको छैन कि यता वैकुण्ठ बराजु पनि भन्दै हुनुहुन्छ।
होइन, मेरो जिमेलमा आएको छैन,
तपाईँलाई सिङ्गल आयो होला, आफ्नो ठाउँमा छ होइन, के अरे रघु सर होइन, यस्तो हो क्या।
रघुको जिमेल
ल म आए पनि होइन, ल ठिकै छ, आए पनि तपाईँहरूलाई चाहिँ पठाउन मिल्ने अनि मेकरहरूलाई पठाउन नमिल्ने चाहिँ कारण के छ?
रघु सर,
सूचना समाचारबाट पाइन्छ, त्यो कुरा मान्नु। अरू कुरा विवाद पछि गरौँ, समाचारबाट सूचना थाहा हुन्छ है,
होइन, होइन, त्यो थाहा हुन्छ। सुन्नु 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 रघु सर, हो अहिले उहाँले भनिरहनु एक्ज्याक्टली त्यही पोइन्ट हो। यदि ल मानिलिउँ तपाईँलाई आयो, सूत्रलाई आएन, मानि मैले, ल मान्नु है, हो अफिसियल पेजमा आयो आएन नि, पेज फलो गर्नु भन्नु पर्यो। अनि त्यो कुरा पत्रकारको जिमेलमा सुन्नु न रघु सर, तपाईँ एउटा पत्रकार सङ्घको चाहिँ चलचित्र पत्रकार सङ्घको महासचिवको हैसियतले तपाईँ आइदिनु भएको छ, तपाईँलाई नमन छ।
उनीहरूको अफिसियल पेजै छैन नि।
जसरी तपाईँलाई आयो नि त्यसरी नै त्यो टाइममा कतिवटा फिल्म बन्यो नेपालमा, अनि कुन चाहिँ लायक छ त ओस्कार इन्टरनेसनल मार्केटमा जान लायक कुन छ, मौलिकता कुन फिल्ममा छ, त्यो चिज त ओस्कार कमिटीलाई त थाहा हुनुपर्ने हो नि त। अनि त्यसको आधारमा पनि हामीले पाउनुपर्छ, मेल चाहिँ पाउनुपर्छ। त्यही भएर मैले कार्यविधि के हो ओस्कार कमिटीको, ओस्कार छनौटको कार्यविधि के हो, खै कार्यविधि कसले बोल्छ यो विषयमा? उहाँहरू त एकदम लुकेर बस्नु भएको छ। यही चिजको लागि त आज यहाँ बोला हो। तपाईँले जायज क्वेसन गर्नुभयो, तर यो एकदमै लज्जास्पद छ।
यो चिजको कार्यविधि चाहिन्छ भन्ने कुरा हो।
यसमा चाहिँ प्लिज तपाईँ पनि महासचिवको हैसियतले केही चिजहरू चाहिँ राखिदिनु होला, लेखिदिनु होला, अनुरोध।
अरू केही प्रश्न छ मलाई त्यो बिचमा?
यहाँ छ।
यस प्लिज, यस।
अब हजुरहरूलाई के गर्दाखेरि चाहिँ न्याय मिल्छ दुवैजनालाई, यो कलाकारलाई पनि निर्देशकलाई पनि?
हो, म पहिला निर्देशकले सुनिहालौँ न, म कलाकार।
हजुर हजुर भन्नु त रिनाजी,
हजुर, यो तपाईँहरूलाई चाहिँ के गर्दाखेरि अब न्याय मिल्छ?
यो के गर्दा न्याय मिल्छ भन्दाखेरि यो समितिले के आधारमा चाहिँ छनौट गर्यो, कुन फिल्म गयो हामीलाई मतलब छैन। अन्जिला गए पनि नेपालको प्रतिनिधित्व गर्ने हो, हामीले प्राउड फिल गर्नुपर्छ। जुन फिल्म गए पनि भोलि मैले लडाइँ गरौँला, भोलि मिलनजीले गर्नुहोला, भोलि दिपक रौनियार सर आउनुहुन्छ उहाँले गर्नुहोला। हाम्रो जुन फिल्म गए पनि हामीलाई केही के अरे आपत्ति छैन, तर यसको छनौट प्रक्रिया चाहिँ एकदमै जायज हुनु पर्यो, पारदर्शी हुनु पर्यो, बायस हुनु भएन क्या। कोही पनि ठेक्कापट्टा ठेकदारहरूले यहाँनिर ठेक्का गर्ने ठाउँ होइन, देशको प्रतिनिधित्व गर्ने चिज हो, ठेक्का गर्ने ठाउँ होइन यो।
मेरो डिरेक्टरले भनिहाल्नुभयो कि होइन, एज एन एक्टर चाहिँ त्यही पारदर्शी भइदियोस्। अनि अर्को कुरा कसरी चाहिँ यो के भन्छ न्याय मिलेको महसुस गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ यो कमिटीले जुन निर्णय गर्यो त्यो निर्णय चाहिँ खारेज होस्।
होइन, होस् होइन, होस् होइन, होस् होइन, यो हुनै पर्छ।
किनभने एउटा यो बनाउने
किन हुनुपर्छ भने यो बिल्कुल कार्यविधि उहाँहरूले पेस गर्नु भएको छैन। कार्यविधि हुनुपर्छ, ओस्कार कमिटीको मान्छेहरूसँग कार्यविधि हुनुपर्छ, यो खारेज हुनुपर्छ। किन खारेज हुनुपर्छ भने यो एकदमै त्रुटिपूर्ण छ, यो छनौट त्रुटिपूर्ण छ। उहाँहरूले भित्र एउटा कोठाभित्र बसेर ल्यापटपमा फिल्म हेर्ने प्रविधिको नियम खारेज हुनुपर्छ। फिल्मको भाषा बुझ्ने मान्छेहरू त्यहाँ हुनुपर्छ, आर्ट बुझ्ने मान्छेहरू। अनि कस्तो चलचित्र इन्टरनेसनल मार्केटमा जाने हो, कस्तो फिल्मले चाहिँ प्रतिनिधित्व गर्ने हो भन्ने कुरा ज्ञान भएको मान्छे हुनुपर्छ। यो कोही पनि लायक छैन, यो कमिटीमा बस्नुभएको कोही पनि लायक छैन। यो चाहिँ मेरो के अरे आवेदन हो, विरोध हो यो मेरो।
यस्तै अब यस्तै यस्तै हो, ऐजन ऐजन होइन। त्यही अब यो के होस् भन्दाखेरि चाहिँ त्यही सबैजना आर्टमा लागिरहेको सबैजना सबै मेकरहरूलाई चाहिँ एउटा साझा ठाउँ हो यो। अब यसरी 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 यसको विस्तारित होइदियोस् कि होइन, किनभने यत्रो टिममा बस्नुहुन्छ, देशलाई उचालेर लाने जस्तो विषयमा एउटा फिल्मले त देशलाई बोकेर जाँदैछ, त्यो विषयमा चाहिँ सङ्कुचित हुने कि फराकिलो हुने भन्ने कुरा हो होइन। हाम्रो प्रश्न चाहिँ इन्टेन्सनमा हो होइन, विचारमा हो, सोचाइमा हो उहाँहरूको होइन। सो अघि कुरा गरिरहेको जस्तै अर्को कमिटी या यही कमिटी या के हुन्छ त्यो अब तपाईँहरू सबैजनाले त्यो भोइस पनि उठाइदिइहाल्नुहुन्छ होइन। जस्तो फराकिलो भइदियोस्, अलिकति पारदर्शी भइदियोस्, अनि उहाँहरूको टिम राम्रोसँग बनोस्, अनि त्यो टिमको चाहिँ अस्कार नोमिनेसन नेपालको चाहिँ एउटा वेबसाइट होस्, सबैजनाले फलो गरोस् अनि सबैजनालाई थाहा होस्। यो त कस्तो त्यो पर्वको चिज हो नि त होइन, हामी त सेलिब्रेट गर्ने हो जुनै नेपाली फिल्म गए पनि, तर जसले डिजर्भ गर्छ त्यो चिज चाहिँ जाओस्। हिजो अस्तिको दिनमा मैले केही डिजर्भ नगर्ने चिज पाउँदाखेरि तपाईँहरूले नै धेरै प्रश्न उठाउनु भएको छ, अनि आज तपाईँहरूलाई त्यस्तो लाग्छ भने चाहिँ प्लिज अगेन एकदम इमान्दार भएर तपाईँहरू पनि आवाज उठाइदिनु होला।